नरुनु मम्मी, म छु।
न त भोको पेट भर्न खाना छ, न त औषधि गर्न पैसा छ। अरे प्रभु, मलाई छोरा छोरिकै लागि धेरै बाँच्न मन छ। बाँच्न मन लाग्छ दिदी?
मलाई बाँच्न मन छ सर, धेरै बाँच्न मन छ। सानो छोरछोरी अनि छोरछोरी म बाँच्दा त यति दुःख पाएन, म मरेपछि कति दुःख पाउलान् भन्ने हुन्छ। मेरो छोरछोरीको लागि भए पनि बाँच्न चाहन्छु सर।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म रूपन्देही जिल्लाको बुटवलमा आएको छु। गुल्मी आप्चौर पालीचौरकी 72 वर्षकी बुढी आमाको छोरी सुमित्रा बुटवलमा तडपिएर बस्नुभएको छ। तिमी स्कुल गएको छैनौ? किन गएको छैनौ?
नाम नलेखाइदिएर।
नाम नलेखाइदिएर? किन लेखाइदिनु भएन?
पैसा नभएर।
पैसा छैन तिमीसँग? मम्मीलाई बचाउन मन लाग्छ? मृगौलाकै कारण सब परिवार छोराछोरी बुढी आमालाई छोडेर जाने भए भनेर भक्कानिएर रुनुहुन्छ। दर्शकवृन्द, हामी सुमित्रा विक दिदीको सबै दुःख तपाईँले बुझिदिनुहुन्छ भन्ने आशले भिडियो बनाएका छौँ। दर्शकवृन्द, कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी सहित कमेन्ट छोड्दै कृपया यो भिडियो सक्दो सेयर गरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म बुटवलमा आएको छु। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 पालीचौरमा घर भएको बुढी हजुरआमा, 72 वर्षकी हजुरआमाको छोरी बुटवलमा तडपिएर बस्नुभएको छ भन्ने त्यो खबर हामीले निहाल्दै बाटो खोज्दै खोज्दै उहाँकै यो कोठा, यो चिसो कोठामा आएका छौँ। उहाँ एकदमै रोइराख्नु भएको छ। आज सुरुमै दिदी नमस्ते भन्दाखेरि नै उहाँको आँखाबाट आँसु टपक टपक झरिरहेको थियो। दर्शकवृन्द, कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भिडियो, आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट गरिदिनु होला र थोरै थोरै जति सकिन्छ त्यति सक्दो सहयोग गरिदिनु भयो भने दिदी बाँच्नुहुन्छ र दिदीका छोराछोरीहरूले भविष्य देख्छन् जस्तो मलाई लाग्छ। मैले भगवान्लाई, दैवलाई के भन्न चाहन्छु भने कृपया गरिबलाई केही पनि नगर, जो धनी छ, जससँग प्रशस्त पैसा छ त्यसैलाई मात्रै केही गर्ने हो भने उपचार पाउँछ। यो गरिबको मात्रै किडनी हुन्छ र भनेर मैले दैवलाई पटक पटक भन्ने गर्छु। र मैले थोरै दिदी र दाई छोरासँग थोरै कुराकानी गर्नेछु। दिदी नमस्कार।
नमस्कार,
दाई नमस्कार।
हजुर नमस्कार है।
बाबु नमस्ते।
नमस्ते।
दिदीको नाम?
मेरो नाम सुमित्रा विक हो सर।
तपाईँ जन्मिएको हुर्किएको पालीचौरमै हो?
म पाल्चोजो जन्मेको, पाल्चोजो हुर्केको।
कहिलेदेखि यस्तो भयो दिदी?
पोहोर पुसदेखिबाट भएको हो सर। अलि एक वर्ष, अब 2 वर्ष भयो, अलि पोहोर पुस एक वर्ष, अलि 2 वर्ष भयो यस्तो भएको।
के भन्नुहुन्छ डाक्टरले, अब कति खर्च लाग्ने, के गर्ने, केही थाहा छ दिदी?
नाइ उतिखेर त बरु कति लाखमा लाख खै किडनी आफ्नो मान्छेले किडनी दिने सक्ने अनि हजुरको किडनी फेरिन्छ भन्नुहुन्थ्यो। फेरि अचेल त औषधि पनि खान नसक्ने भएर केही भन्नुहुन्न।
तपाईँले औषधि नखाएको कति दिन भयो? यो पैसाकै कारणले औषधि खान पाएन भनेर फोनमा धुरु धुरु रुनुभयो, आमा पनि उहाँ भक्कानो छोडी छोडी रुनुभयो। कति दिन भयो औषधि नखाएको दिदी?
9-10 दिन जति भयो सर औषधि नखाएका।
अहिले पनि औषधि छैन है?
नाइ छैन औषधि, त्यही एउटा ग्यास्ट्रिकको औषधि त्यही बहिनीले अनि आइकी बहिनीले किनिदिइछन्, यहीँबाट किनिदिकन हस्पिटलबाट, यहाँ नजिकको हस्पिटलबाट किनिदिकन, अरू किन्ने उपाय नभएर औषधि पनि खाएको होइन।
यस्तो बिरामी हुँदाखेरि अब तपाईँको छोराछोरी ती तिनवटा छोराछोरी छन्, अब ठुला भएर कमाउने पनि भएको छैनन्, अहिले पढ्दैछन्।
हजुर
जिन्दगी के हो जस्तो लाग्छ दिदी अहिले तपाईँलाई?
खै सर कि जिन्दगी त यस्तै रहेछ। पहिला पहिला त भन्थेँ कि अब मैले छोरछोरीलाई पाल्न सक्छु, पढाउन सक्छु, दुःख सुख गरेर भए पनि भन्थ्यो। अहिले त त्यही गर्न नसक्ने भएपछि त मेरो जिन्दगी यत्तिकै छ। म मरेको त मेरो छोरछोरी पनि त्यत्तिकै त मर्ने होला नि भन्ने हुन्छ सर।
नरुने त, रोइदिनु भएन त।
रुन्न भन्दा नि सर बोकान छुटेर आउँछ, आफ्नो पीडा साम्नै सक्दिनँ।
आमालाई थम्कार्नु भएको रहेछ, औषधि खाएको छु मलाई ठिक हुन्छ भनेर।
आमालाई औषधि
उसले त अब त्यही भन्ने मात्रै हो कि कतै केही भयो कि छोड्छ कि भनेर रातभरि निद्रा लाउन्न भनेर आमाले हाम्रो भिडियोमा भन्नुभएको थियो। भिडियो हेर्नुभयो दिदी?
नै हेरेकी छैन
सक्नुहुन्छ भिडियो हेर्न?
खै।
अनि यहाँ यो रुम कसले ल्याइदिएको दिदीलाई?
यो रुम पनि यहाँ बहिनी भर्खर आएकी बहिनीले भनेर भाडा तिर्न सके भए तिर्छन्, नसके मैले भए पनि गोरुला दिदी भन्नुभएको के अरे। तर पनि 2 महिनाको भाडा भइसक्यो। भाडाको कुरा गर्दाखेरि कसरी सहयोग गरौँ र दिदी, जस्तै सुकै मैले औषधि गरौँ कि तँलाई भने कहिले औषधि गर्नका लागि पैसा दिनुहुन्छ, कहिले ब्लड फेर्नका लागि औषधि दिनुहुन्छ, पैसा दिनुहुन्छ।
ब्लड चेन्ज गर्नको लागि पनि पैसा लाग्छ?
पैसा लाग्छ सर, 1500 1600 रुपियाँ लाग्छ।
ठिक छ, ब्लडको हामीले व्यवस्था गरिदिन्छौँ यताउतिबाट संस्थाहरूसँग कुरा गरेर।
हजुर,
अनि डायलिसिसको पनि पैसा लाग्दैन?
डायलिसिसको लाग्दैन औषधिको। र अब त्यतिखेर डायलिसिस गर्दा कहिले प्रेसर हाई हुन्छ, कहिले प्रेसर लो हुन्छ। डायलिसिस गर्दाखेरि खाजाहरू लडेर खान पर्छ, मेसिनले पेल्दै राख्दाखेरि। कहिले कहिले त नास्ताहरू बहिनीले बनाएर दिन्छन्, कहिले कहिले त नास्ताहरू नभएर उहीँ हस्पिटलमा एक दुईजना दिदी बहिनी चिनेका हुनुहुन्छ, उहाँहरूले कहिले कहिले नास्ता आफूहरूलाई लगाएको नास्ता दिनुहुन्छ।
धेरै दुःख लाग्छ होला अब यसरी। अब के के सपना बोक्नु भएको थियो होला, ती तिनवटा छोराछोरी पाउनुभयो, छोराछोरीलाई हुर्काउने पढाउने धेरै डक्टर इन्जिनियर बनाउने भनेर सोच्नु भएको थियो होला, बिचमै अधुरो हुन्छ कि जस्तो लाग्छ होला।
अब यत्तिकैमा रोकिने होला नि सर भन्ने हुन्छ। त्यही पनि कसैले देश विदेशमा बसेका कति कति जनाले भिडियोहरूको हेर्दाखेरि सहयोग गर्नुभयो, उहाँहरू बाँच्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्दाखेरि म पनि बाँचिछु भने त मेरो छोराछोरीलाई नि केही न केही त गर्ला नि भनी त हुन्छ सर। तर पनि उहाँहरूले हेर्नु भएन भने त सर मेरो त केही पनि छैन, न बुढाले कमाउनु सक्नुहुन्छ न मेरो घर केही छ।
के गर्ने अब, नेपालीहरूको सम्पत्ति भनेको नै थोरै जग्गा लैनो भैँसी भन्छन् है, त्यो भएको भए पनि टक्क बेचेर औषधि गर्न हुन्थ्यो, थोरै थोरै ले औषधि गरे पनि पुग्ने हुन्थ्यो होला। अब त्यति ठुलो रोग छ, किडनी नै ड्यामेज भएको, न कसैले झप्प दिन्छ, यसरी सबै यस्तै पीडामाथि पीडा थपिँदाखेरि त रातभरि सुत्नुहुन्न होला है।
नै रात दिन निद लाग्दैन, तर पनि ननिदाए पनि के गरौँ, कतिखेर कतिखेर त रुँदा रुँदै निदाउने छु सर, कति कतिखेर निदाउँदिनँ, रातभरि निद लाग्दैन। बुढोलाई भनौँ भने पनि बुढो पनि बिमारी हुनुहुन्छ र पनि उहाँले पनि भन्नुहुन्छ सकिछु अनि बचाउँछु के अरे भन्नुहुन्छ। के गरेर बचाउने हो, सबभन्दा ठुलो कुरो पैसा आइछ, पैसा नभएपछि बाँच्न सकिने रहन्छ।
दाइलाई के भएको छ?
मलाई अल्सर भएको थियो, पेटमा घाउ छ हाम्रोमा, त्यसो हुँदाखेरि पेट पोल्ने मुटु पोल्ने हुन्छ।
तपाईँले पनि औषधि गरिराख्नु भएको छ?
मैले अहिले चाहिँ अब दुईजनालाई औषधि पुऱ्याउन सकेको छैन, मैले खाएको छैन, उनलाई मात्रै हेरेको छु।
तपाईँले बिहे चाहिँ कसरी गर्नुभयो? प्रेम विवाह गर्नुभयो कि मागेर गर्नुभयो कि
हाम्रो प्रेम विवाह हो।
प्रेम विवाह गर्नुभयो?
हजुर, प्रेम विवाह गरेको हो। त्यसो हुँदाखेरि अब दुःख पाइयो, अरू त के भन्नु भयो।
यसरी तपाईँहरूले अब सातौँ जुनी सँगै बाँच्ने कसम खानुभयो होला, बिचमै यसरी दैवले लगिदिन्छ कि भन्ने धेरै डर लाग्छ होला दाइ है?
हजुर, अब सँगै जिउँला सँगै मरौँला भनेर बिहा गरियो, अलि बिच आएर धोका पाइयो, यी दैवले गर्दा दुःख भयो, त्यही हो सर।
धैर्य गर्नुहोस्, हामीले आँट्यो भने चितायो भने दैवलाई पनि जित्न सकिन्छ भन्छन् हैन। हामीले पनि कोसिस गरौँ, सबै लागौँ, एक एक गरेर सबैले अभियान चलायौँ भने के थाहा सफलता पो पाइन्छ कि है।
त्यसरी सोचौँ। यसरी हिम्मत नहार्नु है दाइ।
हजुर सक्दै हिम्मत हार्दिनँ, अब हजुर नै आउनुभयो निश्चय सहायता पाइन्छ, मन अब केही न केही ढुक्क भएको।
अलिकति खुसी लागिरहेछ।
हजुर एकदम खुसी लाग्छ।
अनि औषधि त्यो तपाईँहरूले ब्लडको तिर्नुहुन्छ होइन, डायलिसिस गर्दाखेरि त्यो कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
हामीहरूले एक पकाको 750 भन्छन्, अब दुई पका चढाउनु पर्छ हप्तामा, 1575 तिरिन्छ। त्यहाँ त फेरि अनि त्यो डायलिसिस मात्रै हो, नभए सबै किन्नुपर्छ, बाहिर दबाई बाहिर किन्नुपर्छ। यताउति गर्दा गाह्रो भयो, पैसा पुऱ्याउनै गाह्रो भयो। आफूसँग झ्यालबेल नै, जग्गा जमिन नै, केही बेचौँला भने केही छैन, यो साह्रै गाह्रो भयो।
के पेसा गर्नुहुन्थ्यो गाउँमा आउँदाखेरि?
पैसा त हजुर अब त्यस्तै हो, कहिले कसमा कहिले कसमा त्यही मिहिनेत गर्ने, दाउरा छिर्ने, ढुङ्गा बोक्ने, त्यही गर्ने, केटाकेटी पाल्ने गरेको थिएँ। अहिले झन् न केटाकेटी कहाँ भइयो न बुढिया कहाँ हुने जस्तो भइयो।
बिचैमा अब दैवले मलाई पो ठग्ने हो कि जस्तो लाग्छ है।
हजुर मलाई पनि त्यही भयो है, झन् बिरामीभन्दा म बिरामी हुन थालेँ, चिन्तै चिन्ताले।
तपाईँ पनि यस्तो दुब्लो हुनुभएको रहेछ है, पहिला त मोटो हुनुहुन्थ्यो होला अब बिहे गर्ने अघि पछि है। यसरी बच्चाहरू पढाउँला हुर्काउँला भन्ने उमेरमै यसरी श्रीमती बिस्तारामा ढल्नुभयो अनि तपाईँ यसरी पीडित हुने है, कतैबाट आय स्रोत पनि छैन, यस्तो हुँदाखेरि धेरै पीडा लाग्छ होला है दाइ।
हजुर के गर्ने, पीडा त कति लाग्छ कति लाग्छ, कहीँबाट सहयोग गर्ने छैन, दाजुभाइले देला छैन, पीडा त एकदम हुनेछ हजुर।
छोराछोरी कमाउने गरेको भयो भने लौ पठाइदिइहाल, तेरो आमालाई यस्तो भयो भनेर भन्नुहुन्थ्यो होला। यति साना छन् बच्चाहरू पनि है।
हजुर अब बालखाहरू नि सानै छन्, अब कोही गएनन्, अब पढ्दै थिए बिचरा, अब पढाइ उनको उनको पढाइ बिग्रिने भयो, यता यता यस्तो भयो। त्यसो हुँदाखेरि साह्रै गाह्रो भयो हजुर, साह्रै दुःख भयो।
बाबु नमस्ते,
नमस्ते।
तिम्रो नाम के हो?
अमृत।
अमृत हो? अमृत विक? ए के गर्छौ तिमीले?
मैले
पढ्छौ? कतिमा?
वानमा।
वानमा? मम्मीलाई के भएको छ थाहा छ? के भएको छ?
Kidney damage.
Kidney damage भएको छ? के हो त किडनी ड्यामेज भनेको?
किडनी ड्यामेज थाहा छैन,
के हुन्छ किडनी ड्यामेज भएको?
मरिन्छ।
मरिन्छ? कसले भनेको बाबु मरिन्छ भनेर?
डाक्टरले भन्नु।
डाक्टरले।
डाक्टरले? हो। तिमी स्कुल गएको छैनौ? किन गएको छैनौ?
नाम नलेखाइदिएर,
नाम नलेखाइदिएर किन लेखाइदिनु भएन?
पैसा नभएर।
पैसा छैन तिमीसँग? मम्मीलाई बचाउन मन लाग्छ? के लाग्छ मम्मीलाई?
बचाउन।
बचाउन मन लाग्छ? हो। पढेर ठुलो भएर के बन्ने बाबु?
डाक्टर।
डाक्टर बन्ने हो? के गर्ने डाक्टर भएर?
उपचार।
कसलाई उपचार गर्ने?
मान्छे होला।
मान्छेलाई? हो र? ज्ञानी बन्ने है, ठुलो मान्छे बन्ने हुन्छ।
हुन्छ।
मम्मीलाई बचाउने, धेरै पैसा कमाएर बाबालाई उपचार गर्ने, मम्मीलाई उपचार गर्ने है। अनि दिदी तपाईँ यसरी पीडित हुनुभएको छ होइन, औषधि गर्ने पैसा पनि छैन, यसरी दिनोदिन यसरी बिस्तारामा थला परिरहँदाखेरि परेली खेलेरै ज्यान पो जाने हो कि भन्ने डर लाग्छ होला है।
हजुर खालि त्यही हुन्छ, कतिखेर केही भए पनि कोठा भाडा त यहाँ राख्नु भयो र पनि भोलि आएन यस्तो बिमारी भएर राति गाह्रो हुँदाखेरि भाउ निक्लेर जानुहोस्, यस्तो बिमारी हुनुहुन्छ भोलि आएन केही कुछ हुने हो कि भनाउने भन्ने हुन्छ, टेन्सन मात्रै पर्छ। बिमार लुकाम पनि कसरी लुकाम सर, दुख्छ सबै शरीर दुख्छ पुरै नै दुखेर सास फेर्न हुँदैन, कसले दिशा हुन्छ कसले पिसाब हुन्न कसले दिशा हुन्न।
अनि यो हातमा यो भाँचिएको हो?
बाँचेको होइन, यहीबाट डायलिसिस पहिला घाँटीबाट गर्थ्यो डायलिसिस, यहाँबाट यहाँको डायलिसिस भएर चाहिँ यहाँबाट अपरेसन गरेको थियो। पछि काठमाडौँ गएर अपरेसन गरेर यहाँ फिस्टुला राखेको, यहाँबाट गर्छ। हजुर यो मिसिन छ यसभित्र, खै कस्तो मेसिन थाहा भएन, मलाई बेहोस गराएर राखिदिनु भएको के अरे।
यो चाहिँ के हो? यस्तो कस्तो मेसिन छ यस्तो?
यो चल्छ, यहाँबाट डायलिसिस गर्नुहुन्छ।
त्यो चलिरह है त
हजुर, यो कन्टिन्यू चलिरहेको छ।
गर्दो रहेछ है,
हजुर
त्यो चल्ने रहेछ। अनि दिदी छोराछोरी यत्रो छन् है, दुई तिनवटा छोराछोरी पढ्दैछन्, सानो उमेर छ, न त कमाएर ल्याउने होइन, छोराछोरीलाई देख्दाखेरि आफू यसरी अल्पायुमै ज्यान जाने हो कि भन्ने डर लाग्छ,
हजुर हजुर,
बाँच्न मन लाग्छ दिदी?
मलाई बाँच्न मन छ सर, धेरै बाँच्न मन छ। सानो छोरछोरी अनि छोरछोरी म बाँच्दा त यति दुःख पाएन, म मरेपछि कति दुःख पाउलान् भन्ने हुन्छ। मेरो छोरछोरीको लागि भए पनि बाँच्न चाहन्छु सर।
यति बेला हामीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, यति बेला के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मलाई सहयोग गरेर जसरी हुन्छ मलाई बचाइदिनुहोस् भन्न चाहन्छु सर। म मेरो छोरछोरीसित पहिले जस्तो तरिकाले छोरछोरीसित बसिथेँ त्यस्तो तरिकाले म छोरछोरीसित बस्न चाहन्छु सर। त्यस्तो तरिकाले मलाई सबैले सहयोग गरेर मेरो छोरछोरीसित सँगै बस्ने यो बनाइदिइसक्नु बनाउनुहुन्छ भन्ने मलाई आशा लाग्छ। दुनियाँले सबैलाई गराउनु भयो र मलाई पनि बनाउनुहुन्छ भन्ने पुरा आशा छ।
ठिक छ दिदी, नरुनु, हामी पनि पहल गर्छौँ, विभिन्न संस्थाहरूसँग जोडिएका साथीहरूलाई पनि हामीले भन्नेछौँ, अनि हामी पनि तपाईँहरूको यो अभियानमा लाग्नेछौँ, जुट्नेछौँ, सँगै हातेमालो गर्नेछौँ।
हजुर, सहयोग गर्नुहुन्छ हजुरहरूले। अब उहाँ देश विदेशमा बस्ने दाजुभाइहरूले कति जतिजनालाई बचाउनु भएको छ र मलाई पनि बचाउनुहुन्छ भन्ने मलाई पुरा आशा छ सर। सानो सानो छोरछोरी यिनी छोरछोरीलाई कसले हेर्छ? बुढा पनि बिमारी हुनुहुन्छ, परार मात्रै चन्दा उठाएर माइतीहरूले यताउता गरेर बचाइदिनु भएको बुढालाई अल्सर छ। अहिले म यस्तै भयो, गाउँघरमा बेच मर्ने केही छैन सर। घर पनि सुकुम्बासीमा बनाएको एउटा घर, त्यही पनि सरकारले दिएर बनाएको घर छ। त्यही घरमा पनि बस्न मलाई आज दिएन दैवले। छोरा छोरा हान्दै पनि माइत लडेर आएर माइतीलाई आफू बुढी हो कि आमा हुनुहुन्छ, आमासित बसिहाल्छ छोरी।
दर्शकबिन, यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। यो हातेमालोको सुरुवात मबाटै गर्न चाहेँ र यो मैले सुरु गरेको छु, तपाईँहरू पनि थोरै सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। लौनुहोस् दिदी, यो मैले सकि नसकी जस्तो नास्तालाई राखेको पैसा तपाईँलाई दिँदैछु।
हजुरलाई मलाई दिनुभयो यो पैसा, तपाईँलाई जति पनि सहयोग गर्नुभयो भने हजुरलाई कहिले पनि दुःख नपरोस्। हजुरलाई परेका दुःख बिमार जति सबै हरेर जाऊ, कहिले पनि तपाईँलाई मलाई जस्तो कहिले पनि हजुरलाई नहोस्।
दर्शकबिन, कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो सेयर गरिदिनु होला। सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग पठाउनु भयो भने दिदी बाँच्नुहुनेछ र त्यो बच्चाहरूले सुन्दर भविष्य पाउनेछन् जस्तो मलाई लाग्छ। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। म पनि कार्यक्रमबाट ओझेलिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।